ईशा मसीह इति च मम नाम प्रतिष्ठितं पुरुष शुभं श्वेतवस्त्रकं ईशपुत्रकं कुमारी गर्भ सम्भवं यज्ञ शरीर।
नानी,
बाजे, यो यीशुको नक्साहरूमा हिन्दू शास्त्रको कुराहरू किन लेख्नु भएको?
छोरी, यो पापमय जीवन, यो भ्रमपूर्ण संसारदेखि मानवको मुक्ति कसरी हुन सक्छ? यसको उत्तरको खोजमा मैले आफ्नो सारा जीवन खर्च गरेँ। सबै धर्महरूको धर्म पुस्तकहरू अध्ययन गर्दै म यो उमेरमा आइपुगे। अन्तमा मैले पाए पाप क्षमा, मोक्ष, परमात्मा मिलन खालि प्रभु यीशु ख्रिस्टमा छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यही कुरो तिमीले भविष्य पुराणमा लेखेको देख्यौ। यस भविष्य पुराणमा येशू ख्रिस्ट बलि हुनलाई कन्याबाट जन्म लिनुभएको वर्णन छ। अनि यही कुरो यजुर्वेद 31:18-19मा छ। सर्वात्मा प्रजापति पवित्र गर्भमा प्रविष्ट भएर अजन्मा हुँदा हुँदै पनि देह धारण गरी जन्म लिनुहुन्छ। यस कथन अनुसार प्राय 2000 वर्ष अघि हाम्रो एसिया महादेशको इस्राएलमा कन्याबाट उहाँ सर्वात्मा प्रजापति येशू नाउँ लिएर जन्म लिनुभयो। नानी, यस संसारमा मातापिताबाट जन्मेका हामी सबै पापी छौँ। यस पापदेखि हामीलाई कसैले शुद्ध गर्न सक्दैन। अनि हामी शुद्ध भएनौँ भने हाम्रो आत्माले परमात्मा मिलन पाउन सक्दैन। यसको निम्ति एउटा पवित्र बलिदानको खाँचो थियो। यसैले पापपूर्ण संसारलाई बचाउन ईश्वरले मानव रूप लिई आफैलाई बलिदान गर्नुभयो। अब जसले येशूको बलिदानमा विश्वास गर्छ त्यसको पाप क्षमा हुन्छ। अनि यही कुरो यहाँ सामवेदमा लेखेको छ। प्रजापति देव्यम्य आत्मनम यज्ञम कृत्वा प्रैक्षत, अर्थात् परमेश्वर आफैले आफूलाई बलिदानमा दिनुहुन्छ र पापको पश्चाताप।
सबैलाई मेरो प्रेमी जय मसीह र मेरो च्यानललाई हेर्नुहुने सबैलाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आजको विशेष खण्ड छ सुसमाचार। अब हामी एउटा पद पढ्नेछौँ, यर्मिया 21 अध्यायको 8 पद। यर्मियाको किताब 21 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ।
अनि यी मानिसहरूलाई तिमीले भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, हेर, तिमीहरूको सामु मैले जीवनको बाटो र मृत्युको बाटो राखिदिएको छु।
प्रभुले वचन पढाइमा आशिष दिएको हुन्। यहाँनिर परमेश्वरलाई भन्नुहुन्छ, मानिसहरूलाई भन्नु, तिमीहरूको सामु जीवनको बाटो र मृत्युको बाटो राखिदिएको छु भनेर भन्नुहुन्छ। यो सुसमाचार भन्नाले यहाँनिर धेरैले भन्छ धर्म परिवर्तन, तर बाइबलले भन्छ जीवन परिवर्तन। ख्रिस्टका सच्चा अनुयायीहरू संसारको मानिसले सोचे झैँ हुँदैनन्। क्रिस्चियन जीवन संसारिक सुखको लागि जिउँदैनन्। इतिहास पल्टाएर हेर्दा शहीदको रगतले लेखेको हुन्छ। ख्रिस्टको प्रेमको निम्ति गोलीको शिकार, तलवारको धार कतिलाई जिउँदै जलाउँदै मारे, जेलमा सडिरहेको छ।
कतिलाई सिंहको खोरमा धेरै प्रकारले सताउँदै मारे। धेरै विद्वानहरू क्रिस्चियन र बाइबललाई निमठन्न खत्तम पार्नलाई रोमन साम्राज्य को समयमा ख्रिस्टको दर्शन पाउनुभन्दा पहिला नेरो सम्राटको समयमा यति धेरै परमेश्वरको जन मारिए कि हेर्दा लास नभएको जग्गा नै थिएन। आजको दिनसम्म क्रिस्चियनहरूलाई राम्रो नजरले हेर्दैनन्, विरोध गर्छ, तुच्छ ठान्छ। किन? यो अकथ्य सत्य हो। अनि आज सारा संसारले निमठन्न पार्नलाई तुच्छ तिरस्कार गरे तापनि किन धर्मको सङ्ख्यामा क्रिस्चियन नै बेसी? किनभने सत्य जहिले पनि तितो हुन्छ र जसले सत्यलाई चिन्छ तितो कुरा अपनाउँछ, मर्न सक्छ, सत्यमै रहन्छ। तीन व्यक्ति जो चाहिँ विद्वान थिए, दार्शनिक भोल्टियर, वैज्ञानिक चार्ल्स जनरल लुइस, यहाँहरूको जीवनी अध्ययन गर्नुहोस्, कसरी क्रिस्चियन बन्दो रहेछ। मान्छेको करले जबरजस्ती संसारको सुख देखाएर दिएर हुँदैन, मृत्यु र जीवनको सवाल छ। यसकारण यर्मिया 8 अध्यायको 21 अध्यायको 8 पदमा अघि हामीले पढ्यौँ, यहाँनिर जीवनको बाटो मृत्युको बाटो राखिएको छ। र यस प्रकारले अब यहाँनिर यूहन्नाको किताब 5 अध्यायको 24 पदमा यस प्रकारले वर्णन गरेको छ।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
यस प्रकारले आज जसले मेरो वचन सुन्छ भनेदेखि उसले चाहिँ आज न्यायमा पर्ने छैन, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। यसैले गर्दाखेरि जीवनको बाटोमा जिउँदै हुँदा नै सरिसकेको हुनुपर्छ, मरेपछि हुँदैन। उदाहरणमा हेर्नुहोस्।
माथि पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ।
वीरेन्द्र, अनि तिमीहरू जोइ पोइ मिलेर के गर्दैछ?
के हुनु नि, यसो चार पाँचवटा बोट सारो भनेर लागेको।
बोट सार्न लागेको?
हजुर।
हेर न, मरेको बोट सार्न लागेको अरे।
होइन, तपाईँहरू किन हाँस्नु भएको?
किन हाँस्नु नि, तिमीहरूको काम र चर्ती कला देखेर।
हाम्रो काम र चर्ती कला देखेर रे?
अँ।
होइन, हामीले हाँस्नुमा त्यस्तो के काम गरेका छौँ र?
हेर त हेर, यसले अझै त्यसो हाँस्नु पनि के काम हामीले गरेको छौँ पो भन्दो रहेछ। ओए, त्यो दिमाग त ठिक छ कि खुस्किसक्यो?
किन तपाईँले यति साह्रै भन्नुभएको?
ल, मैले मात्रै? तिमीहरूको जस्तो काम देख्ने जति सबैले त्यसै भन्छन्। के कसो गाउँलेहरू हो?
के यो रुख सार्ने काम गलत हो?
रुख सार्नु कुनै पनि नराम्रो काम होइन, यो त बडो राम्रो काम हो। तर मरिसकेको रुख सार्नु चाहिँ गलत हो, यो मूर्खता हो। अब यो मरिसकेको रुखलाई सारेर तिमीले जति नै मल जल पानी हाले पनि त्यो कुनै पनि हालतमा सर्नु सक्दैन।
यो कुरा त तपाईँहरू सबैलाई थाहा नै रहेछ। हो, यो कुरा मलाई पनि थाहा छ।
थाहा हुँदा हुँदै किन रोपेको नि? बेकार समयको मात्रै बर्बाद।
तपाईँहरूलाई यसबाट के शिक्षा मिलोस् भनेर मात्रै।
शिक्षा पाओस् भनेर होइन, यसबाट शिक्षा नै पाउनु पनि के छ त्यस्तो?
आफै त बुद्धु छ, अझ अरूलाई सिकाउनु खोज्ने सपना पो देख्दो रहेछ बा।
मरेको कुनै पनि बोटलाई मलजल गरेर कसैले पनि कदापि सारेर सर्न सक्दैन। यो 100% सत्य हो। कुनै पनि बोट बिरुवा सार्नु छ भने यस्तो जिउँदो छँदा नै सार्नुपर्छ। त्यसरी नै हाम्रो जीवन पनि अनन्त जीवनमा सार्नु छ भने हामी जिउँदो हुँदा नै सार्नुपर्छ। मरेपछि जतिसुकै दान दक्षिणा, धर्मकर्म र श्राद्ध गरेर हाम्रो यो जीवनलाई अनन्त जीवनमा सार्न सक्दैनौँ, पितृलाई तार्न सक्दैनौँ। हो, यही कुरा बुझाउनलाई तपाईँहरूलाई हामीले यो मरेको रुख रोपेका हौँ।
हो त नि, यस्तो कुरा त हामीले सोचेकै थिएनौँ।
येशू आफैले भन्नुभएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो बात मान्छ र मलाई पठाउनेलाई विश्वास गर्छ उसमा अनन्त जीवन छ। औ त्यो इन्साफमा आउँदैन, उसको जीवन मृत्युदेखि जीवनमा सरिहाल्छ।
कुरा त राम्रो रहेछ। यो सार्नलाई कति लाग्छ? दान दक्षिणा पूजापाठ के के गर्नुपर्छ?
खर्च सर्च दान दक्षिणा केही पनि लाग्दैन, खालि तपाईँले उहाँमा विश्वास गरे मात्र पुग्छ।
हो, कुरा त राम्रो रहेछ होइन त?
नगर तिमीहरू अघिसम्म खुब तिमीहरू चाहिँ खिसी गर्दै थियौ, अहिले चाहिँ समर्थन गर्छु बजियाहरूलाई अहिले म।